आमामा, मेरो छोरीको चाहिँ भ्याइ नभए दुध दुईवटा फोन हेर्नु न यहाँ, उसको फेरि आइम छक्क परिन् क्या। चिकनको अचार ट्राई गर्छु अनि तपाईँहरूलाई म यसको बारेमा भन्छु सब कस्तो छ भनेर।
अब हग्नु गएको ल।
सबै हालिदिन्छु म त।
सबै खाया पिया पेस्तल देखादिया भयो गयो।
अब म भरे गिफ्ट लिएर तँलाई बोलाउँछु ल।
खाइदिनु भयो, दुःख पाउनु भयो, जानुहोस् ल।
दुःख पाउनु भयो, गिफ्ट चाहिँ के अरे, गिफ्ट चाहिँ बाँकी ल अरे।
किन्नु गएको ल गिफ्ट चाहिँ ल।
के किन्ने अरे? नानी तिमीलाई कुन दुनियाँमा ल्यायो अरे कसले?
राम्रो दुनियाँमा ल्याउनु भयो तपाईँहरूले। Thank you.
Hello everyone, नमस्ते सेवारो, welcome to my channel, welcome to my new vlog. आज फेरि म नयाँ ब्लग लिएर आइसकेको छु तपाईँहरू माझमा। आज चाहिँ म जाँदैछु हाम्रो बहिनीकोमा, सिमी बहिनीकोमा चाहिँ बर्थडेको लागि इन्भाइट आयो। बर्थडे चाहिँ अब बेलुकादेखि स्टार्ट होला, तर बिहानै इन्भाइट आयो, बिहानै आउनु अरे भेटघाटको लागि। त्यही भएर म चाहिँ जानलाई रेडी भएको छु। साथीहरू अगाडि खबर गरेन, अहिले भर्खर फोन आयो। भात तिल चाहिँ बसाइसकेको छु होइन, अब यो भात तिल चाहिँ भरे खाने। अहिले चाहिँ म बर्थडेतिर लागेको। भ्लगलाई चाहिँ हेर्दै गर्नु होला कन्टिन्यू। ए गाइजहरू, म चाहिँ रेडी भइसकेँ। हिँड्ने कुरा त गर्नु हुँदैन, म त रेडी त 1 2 मा रेडी हो क्या, मलाई टाइमै लाग्दैन, केही गर्दिनँ म। हल्का स्किन केयर गर्छु, हल्का लिपस्टिक लाउँछु, भइहाल्यो।
रेडी भएर चाहिँ मेरो कोठामा आएको।
मेरो छोरीलाई पो लाग्छ त टाइम। म रेडी हुनुभन्दा अगाडि रेडी हो भनेको होइन, ऊ भर्खर उसको के दल्दैछ, भर्खर सनस्क्रिन दल्दैछ।
सनस्क्रिन। म चाहिँ के दल्नु, सनस्क्रिन मात्रै दल्छु।
कोठाको हालत हेरिदिइहाल्नु, यहाँ हेरिदिइहाल्नु कोठाको हालत। महिनामा 25 दिन यस्तै हुन्छ कोठा। के कोठा कोठा कता जानु भने लुगा के कोट्याएको कोट्याएको। आमामामामामामा मेरो उयो
के हो?
केले पुगेन यसलाई त, कसम मलाई मेरो केले पुगेन।
मम्मी मेरो यतिखेर पनि मच्छर आएको हेर्नु त।
न बिजनेसम्यान होइन न के होइन। आमामामा मेरो छोरीको चाहिँ भ्याइ नभए दुध दुईवटा फोन हेर्नु न यहाँ, उसको फेरि दुईवटा फोन, एउटा आइफोन थियो अनि यो चाहिँ स्यामसङको मेरो फोन थियो नि त। अनि मेरो अस्ति आइफोन आएपछि यो स्यामसङको फोन पनि उही चलाउने अरे, दुइटै बोकिरहेको छु बिचरा। फोन चाहिँ आउने होइन के होइन, बोक्नु चाहिँ किन दुइटै होला है। आइम छक्क परिन् क्या, आइम छक्क परिन् क्या। के बिजनेस गर्छस् हौ? बिजनेसम्यानको पो हुन्छ त दुई दुईवटा फोन, दुई दुईवटा सिम त। मेरो चाहिँ कहाँ छ अब जुत्ता चप्पल, जुत्ता सुत्ता लगाइँदैन चप्पलमा। आइया आयो लु यो मिकीको लगाइदिए लाने त अब तिमीलाई पनि अनि यो देखेपछि त खुसी, अब त लान्छ भन्ने उसलाई फिक्स भएको क्या। त्यो बान्देला। गाइजहरू हामी चाहिँ हिँड्यो आमा छोरी बर्थडे खानका लागि। फर्स्ट टाइम होला हामीले चाहिँ यो बिहानको पार्टी एटेन्ड गरेको। अब खासै ठुलो होइन, सानो गरेको अरे यसो साथीभाइ अनि यसो दिदीबहिनी मात्रै भेट भेला भएर यसो गर्न आँटेको अरे। तर यिनीहरूको चाहिँ केही भर हुँदैन क्या, भरे खाँदा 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 रातै पर्नु सक्छ भरे, यता जाउँ उता जाउँ भने यिनीहरूले प्लान पो गर्छ त। म त प्लान गरेँ नजाने, म चाहिँ यसरी घरकै लुगामा गइरहेको छु। त्यही माथि दुईवटा छोरा दुईवटा छोरीहरू भेला पारेर हामी चाहिँ खाने गर्ने आइपो जाने टेम्पोमा यहाँ होइन।
देउ छ डेट।
अँ हालिदिनु। यो चाहिँ त्यहाँ बर्थडेमा यसो कोसेली है, हातको कोसेली बोकेर हिँडेको। कति हिसाब गरिदिनु पढु दाइ। ऊ माथि पाहुना खानु यिनीहरू दुईजना यो पक्र पक्र झर्नु पो थाहा छ नि है। ल जाउँ ल। तिमीलाई होइन हौ यो पर आन्टीलाई लगिदिएको। हामी यहीँ हो, हामी चाहिँ आइपुग्यौँ बहिनीको घरमा। सबै जिरो पोइन्टमा गरौँ नभए सबै झ्याप्रो आयो भने अरू भित्र त खिच्न हो।
नमस्ते कान्छी सन्चै आम्मो हाइट बढेर भगवान्।
Happy birthday to you.
यिनीहरूले बिहा खान्छ दुईजना जस्तो छ।
Thank you.
Gift पनि हाम्रो चाहिँ यस्तै आउँछ है,
गिफ्ट यस्तै अब यो रक्सेनीहरूलाई,
यस्तै होला। त्यो रक्सी नभन्नु, बेर्नीहरू भन्नु।
लु भयो लु।
रक्सेनीहरू नभन्ने बियर्नीहरू भन्नु अरे।
दिदी त्यहाँ मेरो प्रमोट गर्नु पऱ्यो है, अचारको भ्लगमा हाल्नु पऱ्यो।
ए ल ल खोइ त नि, अरू चाहिँ मैले चाख्नु पाएको छुइनँ होइन।
म त
सुकुटीको अचार चाहिँ कस्तो मैले एकदम यो के मुटुबाट भनेको होइन, हृदयबाट एकदम मिठो लाग्यो। अरूको चाहिँ खाएको छुइनँ,
मिराको भान्सा देखाइदिनु।
अरूको खाएको छुइनँ कि यहाँ चाहिँ मैले बहिनी भनेर भनेको होइन कि म पक्का म ग्राहकै भएर भनेको होइन।
हाम्रो घरको अचार
यो हाम्रो घरको अचार होइन, यो चाहिँ ओभरै मिठो छ, ओभरै ओभरै।
ट्राई गर्नु होला।
अरूको तुलनासँग त गर्नु सक्दिनँ मैले, उसको कति खाएको छु, ओभरै मिठो छ, तुलना चाहिँ गर्नु मिल्दैन, अब खाएको छुइनँ मैले। यो चाहिँ तपाईँहरूलाई चाहिन्छ भने मसँग यहाँ कन्ट्याक्ट गर्दा हुन्छ, मेरो त्यहाँ के भन्छ कमेन्ट बक्समा कमेन्ट छोड्दा हुन्छ है, सबै पाउँछ। यो चाहिँ के हो?
पोर्क,
यो बफ सुकुटी, यो बफ सुकुटीको हो होइन, सिद्राको, पोर्कमा, चिकनमा सबैमा पाउँछ है।
बडा
चिकन,
यो चिकनको आधी किलो, एक किलो, आधी किलोको, एक किलोको सबै पाउँछ है।
पोर्कहरू चाहिँ पकायौँ,
आएको छुइनँ कि
किन खोलेको?
खानुहोस् भनेर भ्लगरलाई।
ए लु भ्लगरलाई अरे अब यहाँ खानुस् भनेर खोलिदिएको छ।
चिकन पनि कस्तो छ कमेन्ट गर्नु
ल
खाइसक्यो, म खानु सक्दिनँ धेरै, एक दुई पिस हाल त कस्तो छ।
भनेर। गर्दै
यो सुकुटीको त खाइसकेको छु, अब चिकनको म ट्राई गर्न गइरहेको छु है।
म कहिले खाँदिनँ, आजै पनि बनाउँछु कि, तर तेरो चाहिँ राम्रो
उयो प्लेट झिकेर हाल्नु।
ल ल अब चिकनको अचार ट्राई गर्छु अनि तपाईँहरूलाई म यसको बारेमा भन्छु सब कस्तो छ भनेर।
यहाँ आइज न, दामी छ।
कस्तो छ? मिठो छ? मैले पनि चाख्नु पर्यो होला नि त। खै चाखेको धरी एक्सप्रेसन सही खिच्दैन यहाँ, एक्सप्रेसन सही
म त बियरसँग भन्दा पनि भातसँगै मनपर्छ त्यो।
यो चाहिँ चिकन
देख्नु सुकुटीको मिठो,
एकदम मिठो,
फाल्टो फाल्टो छ नि त टेस्ट।
फाल्टो टेस्ट,
सुकुटीकै मिठो हुन्छ होला हौ त्यसो भयो
एउटै कहाँनिर
मिठो,
भने।
चिकन पनि मिठो छ।
एकदम मिठो छ है, कसम बब्बाल।
भ्लगरले फेरि भनिदिइहाल्नु है।
क्लियर आउँछ फोटो खिच्छ थम्नेल।
यो अचार बिक्री भयो भने मेरो पनि अदुवा लसुन बिक्री हुन्छ।
जति प्रमोट गर्यो
खिच्दैछ फोटो चाहिँ।
फेरि यसको फेभरेट है बोतलको अचार भनेपछि। ए
आफ्नो मम्मीले बनाउनु।
मिठो ओभर।
भातसँग पनि
यो चाहिँ करेलाको चटनी, करेलाको अचार,
एउटा मात्रै भेटेँ।
करेलाको अचार पनि चाखिदिइहालौँ।
तँ के खाने? फेन्टा खाने कि यसो खाने? यो खाने?
हुन्छ
म खान्छु।
मिठो।
जुस खाने?
म चाहिँ एक्सट्रिम थोक फेन्टा खाँदिनँ। हाम्रो चाहिँ आजको भेराइटिजहरू छ पखेटा,
खोर्सानी भुटेको हाम्रो बाउले भर्खर भुटेको खोर्सानी बाहिरै छ।
करेलाको अचार, रायोको साग,
पहिला के पर्छ घन्टी हामीले किनेको?
कुखुराको मासु, सुँगुरको मासु,
बोटको होइन, बोटको होइन।
दाल, भात, आलुको फ्राई।
कति खानु त है, पुलाउ फत्के त्यस्तो होइन। यो चाहिँ एकदम नेपाली के भन्छ त्यो त, यो उयो थकाली खाना,
थकाली चाहिँ होइन हाम्रो राई खाना।
राई खाना। कति खानु, पुलाउ फत्के वाक्कै आलुदम होइन, वाक्कै लाग्यो कि राई खाना यो चाहिँ।
अन्त नि आज राई खाना
अब चाहिँ हाम्रो बुहारी नानी,
राम्रै हुन्छ, हामी त जान्दैन।
बुहारी नानी मोटाएछ। मोटाकै हो कि अर्को खालके मोटाएको त होइन नि, कि अर्को खालके मोटाएको?
मोटाकै हो होइन, मोटाएको।
लु दुईजनाको पनि
लु के खाने माग्नु है ल।
धेरै आइटम के खानुहुन्छ नि। तिमीलाई के भयो त अनि? किन स्याडी स्याडी छौ त? नखाने चिची खान आउनु त, चिची खानु आउनु त नि। ह्याप्पी बर्थडेको डेकोरेसन त्यस्तो छ हाम्रो। केक चाहिँ राति नै 12 बजे काटिसक्यो, 12 बजे काटिसक्यो अरे होइन। हामीले त केक पनि खानु पाएको छैनौँ हौ। अब केक चाहिँ भात खाएर यहाँ उयो पनि बनाएको मैले यो भ्लग।
फर्स्टै हाई भनिदेऊ, हाई
हाई भनिदेऊ मेरो भ्लगमा,
मैपट्टि
छेमा भनिदेऊ न,
हाई भनिदेऊ। यता छेउमा आऊ त।
हाई छेमा, छेमाको भ्लगमा स्वागत छ भनिदेऊ न, welcome छ भनिदेऊ न।
अरे के कुन गीतमा नाचेर आएको अरे सारा?
कुन गीतमा? काला चस्मा अनि लाल पहेली आँखे कुनी के अखिया भन्ने गीत छ नि।
खोज्छ नि बर्थडेको मेकअप त है होइन।
बर्थडे बाल्ने दिँदैछ है, धमाधम
बिचरा राम्रै दिएछ अहिलेसम्म। पहिला त छ नि त 2 लाख 2.5 लाख हुँदैछ दिन्छ।
धमाधम यहाँ। त नखाने भात?
खाने अब यसरी बियर सट्ट खान्छ।
आफ्नो बर्थडे आफै खाइदिएको।
बनाइदिनुपर्छ ढिलो
अब चाहिँ म पनि खाना खान आँटेको यहाँ। थकाली सेट बनाउन आँटेकै यसमा राइस सेट। अरू के यस्तो खाना चाहिँ थकालीले मात्रै खान्छ र थकाली सेट भनेको अरे सबैले खान्छ। नेपाली खाना भन्नु के को थकाली सेट
थकाली हिँड्को नेवार होइन।
है?
होइन,
थकाली उता मनाङ मुस्ताङतिर भयो।
आउनुहोस् न हाम्रोमा भात खानु भन्दै बोलाउँछ त एयरपोर्टमा गयो भने। त्यही हाम्रोमा खाना खानुहोस् न, टिम्बुरको अचार के के के।
त्यो त मनोकामनामा हौ।
पतल पतल बोल्ने
अबे काठमाडौँ पनि भन्छ।
होइन, मनोकामना मेन चाहिँ मनोकामनामा हो। अस्ति हामी टुर जाँदाखेरि।
मोटी तिमीलाई त एउटा केटाको अनुहार देखेर नि क्या खर्च गरिदिएको।
छ्या,
थप्नु लजायो अरे।
बिहानको 8 बजे खाएको होइन, बेलुकाको 9-10 बजी बियर खाएको दुईजना।
यो त खै यहाँ खाइयो सानो पकेर ल्याइदियो।
भयो म त खान्न है,
आलुको भुजुरी चाहिँ फेभरेट हो, सिधै छ।
म त ल्याएको नखाने।
चाहिँ मेरो थकाली सेट है। म चट्टसँगले एउटा चाहिँ नखाऊ कि पछि पछि आऊ है
को हौ?
मिकी।
मोटी उसको छोरी एयरपोर्टबाट निस्किन्थेँ, ह्यान्डसम ह्यान्डसम केटाहरू आउँदो रहेछ है। बिना फुपूको छोरी जाँदाखेरि क्या
भयो यति नै, अरू नखाने आइटम धेरै भयो।
रातिको 9 बजीसम्म बियर खायौँ हामीले, कतिवटा खायौँ होला।
एकछिन खाएको पनि खिच्दैन अलिअलि।
ए, त खाएको त फ्रन्ट क्यामेराले गर्नु न हौ।
ए खिच्न एकछिन।
ए, खाएको गरिदिइ पो राख्नु भयो।
त क्यामराम्यानै भएन म त। अब कहिले चाहिँ मेरो युट्युबबाट पैसा आउनु थाल्छ र नि म यहाँ के भन्छ स्यालेरी दिएर म क्यामराम्यान राख्नु भइसक्यो क्या।
लु खानु न, छिटो खानु न।
गर्न त नि एकछिन
राइनी प्रतिमा सब गर न, अहिले म गरिदिन्छु फोनबाट ल। ल ह्याप्पी बर्थडे, ल
प्रतिमा लेख्न अनि मान्छेले चिन्दैन क्या।
र ह्याप्पी बर्थडे
अन्त चुप लागेर प्रतिमा राई लेख्नु नि है।
मेरो फर्स्ट बाइट खाए ल।
मिके।
अहिलेको यो हेर खाए ल, 2 3 खाए ल। अहिलेको यो हेर त भाइरल खायो ल।
आफू
बर्थडे सर्डे खाएर भात सात सबै खाइसक्यो होइन। अनि बर्थडे गर्ले यति बेला केक डुलाउँदैछ है। यहाँ चाहिँ यो लास्टमा यति खानु कति साह्रो पर्छ हामीलाई है। मान्छेहरूले मुकब्याङ कसरी गर्छ क्या, मुकब्याङ चाहिँ
यता जाँदा यतै घुम्ने, यता यता घुम्ने, कति 3000 कि 3500 भारी।
मुकब्याङ त मुकब्याङ गर्नलाई चाहिँ I salute मान्छु। हामी त यति खानु पनि हम्मे हम्मे पर्छ हौ। यति त फाले ल। बिचरा कसले पनि गिफ्ट ल्याइदिएन, गिफ्ट माग्दैछ यहाँ पुरा पछाइ पछाइ। गिफ्ट ल्याइदिएन।
छैन, सबै खाए पिया पेस्तल देखा दिया भयो गयो।
अब म भरे गिफ्ट लिएर तँलाई बोलाउँछु ल।
सबैले बाँकी ल भन्ने यस्तो पनि हुँदो रहेछ बर्थडे।
होइन, म चाहिँ ल्याइदिन्छु अनि तिमीलाई बोलाउँछु ल।
राति मजाले गफ दिँदै डान्स हान्दै यो खाँदै भक्कु यो दिँदै 2-3 बजाउने बानी, अनि बिहानको बोलाएको सबैलाई अल्छीलाई गिफ्टै ल्याइदिएन।
आयो। बिचरा पछाइ पछाइ आए मेरो गिफ्ट खै भन्दैछ।
होइन, म चाहिँ नभ्याएर है, त्यहाँ कस्तो हामी त नभ्याएको।
यहाँ चाहिँ
हग्नु गएँ ल, बर्थडे सक्यो, अब हग्नु गएको ल।
सबै हालिदिन्छु म त। यहाँ चाहिँ हाम्रो बहिनीको पहिला रेस्टुरेन्ट थियो होइन, घरमै यस्तो थियो। अहिले चाहिँ बन्द गरेको छ। यहाँ दामी थियो नि यो पहिला,
त्यहाँ चाहिँ घाम छ ल।
कस्तो दामी थियो, मजाको थियो। हाम्रो घर रेस्टुरेन्ट एन्ड बार भन्ने थियो यहाँ पहिला बहिनीले आफ्नै घरको छतमा बनाएको थियो नि त। पछि अब त्यस्तै त्यस्तै के के गरेर नभ्याएर अहिले चाहिँ यो बन्द छ। अब यो निकै फेरि छिटै फेरि सञ्चालनमा ल्याउने भनेर चाहिँ भन्दैछ। अब चाहिँ हाम्रो बर्थडे पार्टी, बर्थडे कार्यक्रम पनि सक्यो। अनि बर्थडे बाल्ने चाहिँ उहाँ हुनुहुन्छ। बर्थडे उसको पनि कता के अर्को पार्टीमा जानुपर्ने अरे, यहाँ रेडी हुँदैछ होइन। अनि हामी पनि जाँदैछ बजार। अब यहाँ विदेश पठाउनुको लागि सुकुटीहरू किन्नुपर्ने अरे, स्किन केयरको सामानहरू किन्नुपर्ने अरे, उता बहिनीले मागिरहेछ, बुढाले मागिरहेछ होइन।
लु हामी गयौँ। भरे के पनि फोन गर्छु है।
त्यसैको सपिङ गर्नुको लागि चाहिँ हामी बजारतिर जाँदैछ, दिदी बहिनी हामी छोरी। ए लु जाउँ जाउँ
कस्तो धनी मलाई के किन्छ, ब्रान्ड ब्रान्ड लाउनेलाई
लु जाउँ
के भयो? क्या हेर्दैको फेरि
लु लु लु, मेरो खै मेरो ब्याग तलै छ, यहाँ गयौँ है हामी त।
बी
ल गएँ ल, बाई बाई सारा,
ल आउनुभयो, खाइदिनु भयो, दुःख पाउनु भयो, जानुहोस् ल।
दुःख पाउनु भयो। गिफ्ट चाहिँ के अरे, गिफ्ट चाहिँ बाँकी ल अरे,
किन्नु गएको ल गिफ्ट चाहिँ ल।
गिफ्ट किन्नु गएको। अब हामी उल्टो बर्थडे
हामी चाहिँ गिफ्ट किन्नु गएको ल।
खाइसकेर हगिसकेर पादिसकेर अब गिफ्ट किन्नु जानुहुँदैछ है।
अनि बर्थडे पनि त्यस्तै नै बिहान बिहान जुरुक्क उठ्ने बित्तिकै अनि बर्थडे दिदी आउनु भनेपछि अनि कताबाट अनि गिफ्ट किन्नु त, अब गिफ्ट भनेको खायौँ ओऱ्यौँ, बाँकी हामीलाई पनि त भात खाइसकेर केक दियौँ नि त। ल गयौँ है।
आज फेरि के छ र हावा हुरी आएको हौ?
हामी चाहिँ अब बजार गएको सपिङको लागि, हाम्रो लागि होइन, यो चाहिँ विदेश पार्सल पठाउने सपिङ गर्नु गएको। हामी पनि अलिअलि फाइदा निकालेर के के सामान किन्ने। आयो सपिङ उनीहरूले भनेको भनेको सामान किन्ने अनि पैसा उब्रेको पैसाले सपिङ गर्ने।
होइन होला हौ यो त।
ए कता गयो नि फेरि? आयो आज खास बजार जाने केही प्लान केही उयो थिएन, एक्कासी यहाँबाट अब अहिले पैसा पठाइदियो होइन, सामान किनेर पठाइदिनु पर्ने अरे।
तेरो आमा नाचिरहेको
अब पर्सि कि कहिले मान्छे जाँदैछ अरे, सामान रेडी गरेर पठाइदिनु पर्ने अरे। किचनमा
किचनमा सबै खोजेँ
एप्रोन झुन्डाउनेमा थियो। आँखा घुमाउनु पर्छ, सेन्स लाउनु पर्छ, कहाँ झुन्डाउनु सक्छ कहाँ राख्नु सक्छ भनेर।
मैले टेबलमा।
मेरो छोरी अघि आउँदाखेरि अर्कै ड्रेसमा थियो, अहिले अर्कै ड्रेसमा छ।
तिमीलाई चाहिँ के किनिदिनु?
तिनजना छौँ, बुहारी पनि आउँदैछ। ऊ आइपुग्यो।
अब सुरुमा कहाँ जाने?
ए उसले चाहिँ बुढी लिएर हिँडेर केमा बस्नुपर्ने अब हामी चाहिँ?
आमा सन्तानै हिँडेछौ, केमा चढ्नु पर्ने? यहाँ किन ब्लकमा केमा बस्नु पर्ने?
सन्तानै छ त, केमा जानुपर्ने हामी चाहिँ?
अब भन्नु चाहिँ पुऱ्याउनु परेन। आउँदा नि 100 हो बजारबाट त्यहाँ तँलाई भोलि
यहाँ उभिन फोटो खिचिदिन्छु। वाउ वाउ,
केएमकै बेर नदेखाइ छे
के चाहिँ भन्नु?
लाउँदैन नि त त्यस्तो
अन्त यिनीहरू नै छ त्यही अनि देखाएकोहरू।
सानो सानो टपहरू यो मात्रै रहेछ है अलिकति। यो के अरे यो
अँ।
देखा त कस्तो देख्यो?
नभएको बेलामा फेरि क्या। अनि कामीको सन्तानहरू हिँड्छ नि, कामी जस्तो भन्छ नि घरि हो जस्तो लाग्छ।
लिम किन लिम भन्न, त्यहाँ हाँसे हाँसे गर्छस्, छोड्दै लिम।
लिनु न दिदीको कुरा सुनेर हाँसेको। है
अब हामी चाहिँ यहाँ स्किन केयरको यहाँ किन्ने हो, यहाँ किन्ने हो। यहाँ चाहिँ स्किन केयरको सामान किन्न आएको बहिनीको लागि अर्डरमा पार्सल पठाउनु पर्ने। फेरि टिप्ली के किनेछ छोरी?
बडी मिस
यसले पनि चान्समा उसको छ्यामालाई पठाउनुलाई किनेको, उसले पनि चान्समा बडी मिस्ट किनिहाल्यो।
चान्स
चान्स पार्नै हिँडेको नि त यो आज मम्मीहरूसँग। तैँले चाहिँ के किनिस्?
केही किनेन मैले।
मैले चाहिँ यो किने। अब मेरो फोन पनि स्विच अफ हुन आँट्यो साथीहरू।
अब तल किन्ने
के किन्ने तल? के किन्ने तल?
स्क्यापर
स्कार्फ, स्कार्फ, स्क्याप के किन्ने अरे?
स्कार्फ स्कार्फ किन्ने अनि स्कार्फ किन्ने
स्क्याप
चिम्टी सिम्टीहरू किन्ने।
के के किने हो? अनि दोकानै उठायो कि के हो दिदी बहिनी मिलेर?
बहिनीलाई पनि सिकाइदिएको नि स्किन केयरकोमा।
आमामामामामा,
कस्तो खुट्टा हो, कति राम्रो राम्रो लाउनु हौ।
दोकानै उठाइस् कि क्या हो? ल जाउँ ठिक्क यहाँ बहिनी ज्वाइँलाई पनि भेटाएँ बाटोमा।
खोलेर अचार हेर्नु पर्दैन, रोग लाग्छ।
के के तैँले फेरि के किनेको?
के किने हौ? आमामा यसलाई फेरि क्या रिस लाग्यो
होइन होइन, अनि कस्तो टाइम लगाएको भनेर नि।
होइन, ऊ यसको छानिदिएको।
ए
म चाहिँ के किन्नु?
अनि कस्तो टाइम लगाएको त अनि?
किनौ
लु किन, के के किन्छौ किन, तिमीहरूको सब दोकान तिमीहरूको, लु किन। वा म यसरी, वा मलाई कहाँ ल्याएको, कुन दुनियाँमा अरे त्यसले, मलाई कुन दुनियाँमा ल्याएको अरे?
छेउ यो त ठुलो भयो, यो त ठुलो भयो हौ।
नानी तिमीलाई कुन दुनियाँमा ल्यायो अरे कसले?
स्यालो खालको
मलाई राम्रो दुनियाँमा ल्याउनु भयो तपाईँहरूले, thank you.
त्यहाँ भन न ल।
तिमीलाई त हेर, तिमीलाई कुन दुनियाँमा ल्याउनु भयो अरे?
चिम्टीवाला दुनियाँ,
के भएको हौ यो त?
Thank you any. अरू
चिम्टीवाला दुनियाँ।
मलाई राम्रो दुनियाँमा ल्याउनु भयो, thank you अरे।
यो
हेर्नु
तेरो चाहिँ कुन दुनियाँ?
म त नर्मल दुनियाँ हो।
यो होला है बेबीको।
मैले चाहिँ यो
के हो यो? लबर छ राम्रो।
अब किन्ने के भन्छ, आज उब्रेको छ पैसा, पैसा उब्रेको छ नि त। पैसा यो तिरेर 1500 उब्रेको छ अझै। अब हाम्रो पैसा 1500 उब्रेको छ है। यहाँ सपिङ गरेर सबै होइन, बाहिर पठाउने सामानहरू सबै किनेर अब हामीसँग 1500 उब्रेको छ। के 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 यत्रोजनालाई सबैलाई किन्दा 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 अझै उब्रेको छ।
मेरो बहिनीले हौसलामा भनेर पठाइदिएको।
चाउमिन मलाई थुक्पा त उसको यहाँ मिठो हुन्छ।
कति बज्यो आयो यहाँ?
तर आज भोक लागेको न, हामी चाहिँ बर्थडे खाएर पनि अब त घट्दैन त्यत्रो बेरमा, बिहान भात त खाएको त हौ। अनि ल हाम्रो चाहिँ अब खाजाको काम कार्यक्रम पनि सक्यो। अब कहाँ जाने हामी?
सुमीको बर्थडे यहाँ पनि मनाइदिएको।
अब कहाँ जाने हामी? सपिङ अब हाम्रो सपिङ अझै बाँकी छैन।
घर छ आज स्कार्फ किन्नु।
अनि त्यो अर्को
अर्को के
प्रोनाउन्सै गर्नु आउँदैन नि त, वाटा गली के
वाटर गर्लको
बहिनी र ज्वाइँले पैसा पठाइदिएको छ 10,000 खानु, म खाइसक्नु आँटिनँ, के गर्नु।
हामीलाई 15,000 चाहिँ उनीहरूको लागि सामान पठाइदिनु पर्ने होइन, स्किन केयरको सामान अनि सुकुटी पठाइदिनु पर्ने, अनि 10,000 चाहिँ हामीलाई पठाइदिएको हो। के के मनपर्छ किन तिमीहरू इन्जोय गर भनेर 10,000 सकाउनु साह्रो पऱ्यो। सबै सकेर अब रहेको छ 1500, 10,000मा 1500 उब्रेको छ। अब 1500मा एक एकवटा स्कार्फ किन्ने अनि के किन्ने त्यसपछि एलेगलको अनि त्यो बडी मिस्ट किन्ने, त्यसपछि पैसा सकिन्छ अनि घर जाने। खा सुमी आन्टीको बर्थडे यहाँ चाहिँ छोरा यति बेला आउँदैछ, उसलाई पनि बर्थडेको केक खुवाइदिएको। गाइजहरू हामी चाहिँ घर आइसकेको, अघि आएको होइन, अनि फोन पनि स्विच अफ भयो, फोन चार्जमा हालेको थिएँ। अनि आएर हाम्रो यहाँनिर कति काम पनि भ्याइसक्यौँ हामीले। यहाँनिर कता पो राख्यो, भोलि बिहानको अर्डर आएको थियो, अदुवाको अर्डर आएर अहिले भर्खरै हामीले 12 किलो अदुवा पनि केलाइसकेको भर्खर यहीँ
ए अब यहाँ अब आउन आँटेको भान्जाले पुऱ्याइदिनुहुन्छ, दिदीहरू पनि घर जानुहुन्छ। ए अदुवा चलाइसकेको हामी पनि।
छ। कता सेल्यो, 12 किलो अदुवा भोलि बिहानको अर्डर थियो। लसुन चाहिँ हामीले अलरेडी केलाइसकेको थियौँ।
आइफोन पाउँदा त
अन्त अनि अब भोक पनि लाग्यो, अनि अब यहाँ हामी बनाउँदैछौँ करेन्ट चाउचाउ,
आइफोन पाउँदा त फ्रन्ट क्यामेरा हान्नु न हौ।
अनि करेन्ट खाने, त्यस पछाडि बुहारी र भदैनीलाई पुऱ्याइदिन्छ छोराले, अनि हामी आमा छोरी हिँड्दै हिँड्दै जाने। के भन्छ अदुवा धेरै छ नि त, अनि नभ्याउँदिनँ भनेर बुहारीलाई पनि यता लिएर आएको क्या, अदुवा केलाउनु सकुन् भनेर। अनि आजको हाम्रो सपिङहरू पनि देखाइहाल्छु तपाईँहरूलाई, एकछिन सरर देखाइदिन्छु। अनि आजको हाम्रो सपिङ चाहिँ यहाँ छ। यो चाहिँ प्रिटी क्लिकबाट लिएको यो बडी मिस्ट होइन, यो चाहिँ मेरो छोरीको लागि। अनि यो चाहिँ बाहिर पठाउनुको लागि अलिकति यसो गर्छ, यो चाहिँ बाहिर पठाउनुको लागि बहिनीले मगाएको यो के भन्छ स्किन केयरको, यो खोइ कुन कम्पनीको यो मलाई थाहा छैन होइन। अनि चाहिँ सुकुटी चाहिँ अब अहिले ल्यायो भने ढुरी पर्छ भनेर सुकुटी चाहिँ भोलि मात्रै ल्याउने हामीले। अनि यो चाहिँ छ फेरि मेरो बुढाको लागि स्पेसल धुम्रपान।
मेरो पनि घडी देखाइदिनु न, नयाँ घडी।
यसको नयाँ घडी, नयाँ घडी किनेको आज, यसको दसैँ लाग्यो दसैँ।
आउने ल ल ल अब आउने यहाँ अदुवा केलाउनु छोरा थियो नि, यहीँ छु हौ,
अनि यो चाहिँ छ मेरो बुढोको लागि धुम्रपान। अनि त्यसपछि हामीले खिचरिङ मिचरिङ के के मैले चाहिँ आज किनेन। यहाँ ठुलो पर्स आयो,
हजुर
ठुलो पर्सहरू म लामो खालको पर्स बोक्थेँ नि त होइन, अनि सानो खालको ब्यागमा पर्स नअट्ने क्या, अनि त्यो भएर नि मैले चाहिँ सानो स्मल किट यो किनेको मैले चाहिँ।
एउटा बियर किन्दैन अरे अहिले।
अनि सबैको आज सपिङ भयो हाम्रो, 15,000 हामीलाई पठाएको थियो एक्स्ट्रा सपिङ गर्नको लागि। अनि सबै सकेर आएको अदुवा केलाएर सबजना एउटै कराईमा खाँदैछन् गरम गुरुङ।
भयो अब।
अन्त गाइजहरू अब अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै, म यति नै एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। बाँकी अर्को भिडियोमा करेन्ट खाएको साको नहाल्ने, उहाँलाई करेन्ट खाएको हाल्नु न भन्दैछ, अब नहाल्ने, भिडियो लामो भइसक्यो, हेर्दैन, बोर हुन्छ, धेरै लामो भिडियो नि मजा आउँदैन क्या। अनि ल साथीहरू बाँकी अब अर्को भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि चाहिँ bye bye, keep watching, keep loving, keep supporting. Thank you for the watching. See you in the next vlog. Bye bye.